ज्वजलपा, गुड मर्निङ, शुभ दिन। स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। सधैँ जसो आज पनि हाम्रो शनिबारको राइड। आज हाम्रो राइड चाहिँ कागेश्वरी मन्दिरसम्म जाने कार्यक्रम। हामी चाहिँ आज जोरपाटी हुँदै सुन्दरी जल हुँदै माथि कागेश्वरीसम्म जाने कार्यक्रम। सोही अनुसार चाहिँ हामी अगाडि बढ्दै। ल अब हामी अहिले सुन्दरी जल बस पार्क आइपुग्यौँ। अब यहाँ एकछिन ब्रेक गरेर चिया खाने कार्यक्रम छ। हामी यहाँ चिया खाएर अब अगाडि बढ्छौँ। ल हाम्रो यहाँ अब छोटो विश्राम, happy tea break. Good morning, good morning. ल हाम्रो अब सुन्दरी जलमा पनि चिया खाने कार्यक्रम सक्यो। अब हामी अगाडि बढ्दै हामी चाहिँ अहिले यो सुन्दरी जलको पिकनिक स्पटको बाटो साइडको बाटो हुँदै हुँदै हामी माथि जाँदै, अब त्यसपछि हामी अझ यो हाइवे भएर नै माथि जान्छौँ होला। ल यहाँबाट चाहिँ अब ठाडो उकालो सुरु भयो। ल दाईहरू भाइहरू सब उकालो चढ्दै, ल हामी उकालोको मजा लिँदै उकालो डाँडा चढ्दै माथि जाँदै। अब हामी यो पिकनिक स्पटतिर आइपुग्यौँ। अब यहाँ दाईहरूको फोटो सेसन र अलि फोटोसुट कार्यक्रम हुँदैछ। अब हामी यहाँबाट फेरि यो ठाडो उकालो चढेर माथि जानु छ अझै। ल हामी यो सुन्दरी जलको सँगैको ठाडो उकालो चढेर माथि जाँदै, ल सब चढ्दैछ ठाडो उकालो माथि जाँदै हामी। छजना, तिनजना अगाडि। ल हामी सुन्दरी जलको पिकनिक स्पट नागेर पनि यो पिच बाटो नै आइपुग्यौँ। अब यहाँबाट अझै हामी मन्दिरतिर अगाडि बढ्दै आज चाहिँ हामी गागलफेदी हुँदै अथवा गागलफेदी जाने बाटो हुँदै माथि जान्छौँ। हामी अझै माथि अगाडि बढ्दै। दाईहरू पनि सबै अप गर्दै डाँडा चढ्दै हामी अझै अगाडि बढ्दै। अब केही बेर माथि कागेश्वरी मन्दिर पुगिन्छ होला। हामी माथि जाँदै। ल हामी चाहिँ अहिले कागेश्वरी मन्दिर प्रवेशद्वार आइपुग्यौँ र भाइहरू दाईहरू पुगिसकेका रहेछ, अरू साथीहरू आउँदैछ। ल अब हामी मन्दिरमा प्रवेश गर्दै।
ठ्याक्कै अब कागेश्वरी मन्दिर जाने प्रवेशद्वार पनि आइपुग्यौँ। अब हामी भित्र जाँदै, वा ल सब दाइहरू आउँदै हुनुहुन्छ भित्र, हामी भित्र जाँदै। यो चाहिँ कागेश्वरी मन्दिरमा आइपुग्यौँ। हामी कागेश्वरी मन्दिर दर्शन गरेर हामी सुन्दरी जलको जङ्गल हुँदै नै फर्कने कार्यक्रम छ। अब सोही अनुसार अब मन्दिर घुमेर हामी केही बेरमै फर्कन्छौँ। कागेश्वरी मन्दिरको दर्शन गर्नुहोला। अब चाहिँ हामी कागेश्वरी मन्दिर दर्शन गरेर पनि फर्कँदै आज कागेश्वरी मन्दिरमा पनि पिकनिक आउनेहरू, कागेश्वरी मन्दिरको दर्शन गर्न आउने भक्तजनहरूको चाहिँ भिडम भिडै रहेछ। यहाँ दुई तिनटै बस आएको रहेछ, धेरै मारामार छ बाटोमा पनि। आज चाहिँ धेरै समय नभएको भएर सर्ट एन्ड स्विट मात्र राइड गर्ने, मनोहरा कागेश्वरी मन्दिरसम्म मात्र जाने भनेर आएको। अब दाइहरूले कुरा गर्दै जाँदाखेरि अब यहाँसम्म आइसकेपछि शहीद पार्कसम्म पनि जाउँ न भन्नुभएको भएर हामी फेरि शहीद पार्कतिर माथि जाँदै, मेरो चाहिँ यो दोस्रो पटक हो। हामी पनि अहिले काग पार्क आइपुग्यौँ। यहाँ पनि सधैँ जस्तो शनिबारको दिन खुब यहाँ पिकनिक आउने मान्छेहरू पनि एकदम धेरै हुने रहेछ। यहाँ पनि आज पनि एकदम मान्छेहरूको चहल पहल चाहिँ एकदम धेरै रहेछ। ल हाम्रो दाइहरू पनि माथि आउँदै, साइकल त त्यहाँ अलि भर्याङ खुड्किलो भएको भएर बोकेर माथि आउनु पर्यो। ल शहीद पार्क पनि दोस्रो पटक आइपुग्यो। ल यहाँ एकछिन यसो घुम्दै रमझम एकदम रमाइलो रहेछ यहाँको। शहीद पार्क पनि घुम्न सक्यो। ल हामी यहाँबाट पनि फर्कँदै आज पनि हाम्रो सुन्दरी जल भएर नै जाने कार्यक्रम छ। अन्तत जाने फुर्सद नभएको भएर हामी आज पनि सुन्दरी जलको जङ्गल भएर नै फर्कन्छौँ। ल हामी उतै फर्कँदै अब। हामी सुन्दरी जलबाट डहन भएर फर्कने क्रममा बाटैमा एउटा झरना रहेछ, सानो झरना, त्यहाँ जाने भन्नुभएको भएर हामी झरनातिर अलि कस्तो छ भनेर झरना हेर्न जाँदै यहाँ दाइ भाइहरू जम्मै झरना हेर्दै, झरनामा अलि रमाइलो गर्दै, फोटोहरू खिच्दै झरनामा एकछिन बसेर हामी रमाइलो गर्दै। अब तल जङ्गलको बाटो हुँदै तल सुन्दरी जलतिर डाउन भएर तल जाँदै आज चाहिँ निकै बोर भयो। झरनाबाट तल झरिसकेपछि मेरो साइकल पङ्चर भएर चाहिँ एक डेढ घन्टा बोकेर तल आउनु पर्यो। नयाँ साइकल भनेर गएको, पम्प ट्युबहरू पनि के पनि नबोकी, साथीहरूसँग पनि केही छैन रहेछ पङ्चर टाल्ने। त्यही भएर मैले त डेढ घन्टा जति बोकेर तल आउनु पर्यो। त्यसपछि यहाँ वर्कसपको दाइहरूले मोटरसाइकलबाट लिन आउनुभयो र हामी तल आएर चाहिँ मेरो पङ्चर बनाउँदै आज हाम्रो यहाँ भाइहरूले चाहिँ मेरो पङ्चर टाल्न मद्दत गर्दै हामी अब यहाँबाट जोरपाटी हुँदै बौद्ध हुँदै फर्कँदै, हामी फर्कँदै आज साइकल बिग्रेर चाहिँ एक डेढ घन्टा राइड पेन्डिङ अथवा लम्बियो। ल फुल सपोर्ट गरिदिनु होला युट्युब भिडियोमा, च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु, like, share, comment. Okay, thanks for watching, bye bye.